हेलो एभ्रिवान, सो म चाहिँ तिमीहरूको प्रशान्त खनाल दाई है। अहिले म एमबिबिएस थर्ड इयरमा पढिरहेको छु Manipal College of Medical Sciences पोखरामा। अनि यदि तिमीहरू अनलाइन कम्प्लिट फिजिक्स क्लास लिन चाहन्छौ, किनकि तिमीहरू सी इन्ट्रान्स, I entrance कि त क्लास 11 र क्लास 12 मा पढिरहेको छौ अनि तिमीलाई फिजिक्स एकदम हार्ड लागिरहेको छ भने प्लिज एभ्रिवान मलाई यो नम्बरमा सम्पर्क गर्न सक्छौ। Either you can call or you can WhatsApp me है त, हुन्छ नि। अब हाम्रो क्लासेसको फिचर्स के छ त हेरौँ है। डेली 1 आवरको क्लास हुन्छ है। तिमीलाई यो क्लासेस लिँदाखेरि रेकर्डिङ्स भिडियो पनि फ्रीमा आउँछ। यदि यो मात्र लिन चाहन्छौ भने पनि मलाई मेसेज गर्न सक्छौ है, अलिक सस्तो हुन्छ। अनि हरेक कुरामा कन्सेप्ट खेलाउँछौँ हामी, बुझ्यो नि। हरेक कुरालाई कन्सेप्चुअल वेमा अगाडि बढाउँछौँ। क्वाइट सेसन्सहरू पनि हुन्छ बिचमा, साथसाथै च्याप्टरसँगै के हुन्छ भन क्वाइट सेसन्सहरू पनि हुन्छ। अनि मेरो कम्प्लिट पर्सनल गाइडेन्स हुन्छ तिमीहरूको यो इन्ट्रान्सको जर्नीमा आएर है। अनि म चाहन्छु तिमीहरू अहिले नै यो कोर्सलाई प्रिबुक गरिराख। किन थाहा छ? हेरे हाम्रो तिहार लगत्तै वा दसैँ पछि नै हाम्रो अनलाइन क्लास सुरु हुन सक्छ हेर है। अनि जुन त्यो अनलाइन क्लास छ नि, यदि तिमीले त्यो अनलाइन क्लास अहिले नै प्रिबुक गर्यो भने तिमीलाई 20% डिस्काउन्ट हुन्छ है। जब तिमीहरू दसैँ सक्छौ अनि क्लास लिन चाहन्छौ त्यति बेला तिमीलाई यो डिस्काउन्ट नहुन सक्छ है। So I want all of you to join this class है।
Hello everyone, it's me Prashant, MBBS third year student from Manipal College of Medical Sciences, Pokhara, and I have mentored thousands of students in past 2 years in physics. So आजको भिडियोमा चाहिँ हामी क्लास 12 को फिजिक्समा कसरी ए प्लस ल्याउन सकिन्छ हो त्यसबारेमा कुरा गर्छौँ है त। ल, फिजिक्समा मेन चिज भनेको चाहिँ तिनवटा चिज हुन्छन् है। जस्तै एउटा भनेको डेफिनेसन भयो, अर्को भनेको डेरिभेसन भयो र अर्को most important that is numericals है त। अब डेफिनेसनको कुरा गर्दाखेरि डेफिनेसन जस्तो रट्ने हो है, अलिअलि बुझ्ने हो, त्यसलाई भनेको जस्तो हुबहु कपी एन्ड पेस्ट गर्ने हो नि त। त्यही भएर त्यसमा धेरै फोकस नगर्ने, त्यो मजाले पढ्ने, पढिसकेपछि बुझेर पढेपछि आराम लेख्न सकिन्छ एक्जामिनेसनमा। तर डेरिभेसन भने त्यस्तो हुन्न हेर। जस्तै तिमीले एकचोटि डेरिभेसन सरर पढ्यौ अनि एक्जाम दिन गयौ, अब तिमीलाई थाहा छ जस्तै एक्जामिनेसन दिँदै गर्दाखेरि त डेरिभेसन एउटा मात्र हुन्न नि त, धेरै हुन्छ है। हरेक च्याप्टरमा एउटै च्याप्टरमा दुई तिनवटा डेरिभेसन भएपछि सबै च्याप्टरमा त धेरै हुन्छ डेरिभेसन हो। तिमीले एकचोटि सरर इक्जामको अघिल्लो दिन हेरेर गएर त्यो डेरिभेसन सेम टु सेम लेख्न सक्दैनौ हेर, वा तिमीहरूको दिमागै ब्लाइन्ड भइदिन्छ जब त्यो तिमी डेरिभेसन गर्न खोज्छौ। अब पक्कै पनि तिमीले मलाई सोध्छौ, त्यसो भए दादा यो डेरिभेसनलाई चाहिँ कसरी पढ्ने त, कसरी बुझेर पढ्ने त, ताकि हामीलाई एक्जामिनेसनमा भनेको कन्फ्युजन नहोस्, यो डेरिभेसन हो कि यो डेरिभेसन हो भनेर, अनि स्टेप वाइज सबै याद होस्, कसरी गर्ने त भनेर तिमीले मलाई सोध्न सक्छौ। अब हेर है, जस्तै क्लासमा डेरिभेसन जब टिचरहरू गराइरहनु भएको हुन्छ हो त्यो तिमीले मजाले नोट बनाउनुपर्छ। म धेरैजना स्टुडेन्टहरू देख्थेँ है, मेरै क्लासको स्टुडेन्टहरू पनि देख्थेँ जुन चाहिँ लास्ट सेसनमा बसेर नोट नलेखिकन आरामले त्यत्तिकै चिलमा बसिरहेको हुन्थे। तिमीहरू त्यस्तो हुनु चाहिँ भएन। जे होस् क्लासमा तिमीहरूले नबुझे पनि नपढे पनि जस सरले के कपी गराउँदै हुनुहुन्छ त्यो चाहिँ लेख्नु पर्यो है त क्लासमा चाहिँ है। तर अब तिमी घर जान्छौ, घर गइसकेपछि त्यो डेरिभेसन जब खोल्छौ नि, अब त्यो डेरिभेसन तिमीले बुझ्न खोजेनौ है, बुझ्न सकेनौ। बुझ्न सकेनौ भने के गर्ने त भन्दाखेरि युट्युबमा एकचोटि सर्ट भिडियो हेर्ने, एउटा सर्ट भिडियो, अनि त्यो डेरिभेसन ए यस्तो रहेछ है भन्ने हुन्छ। किन थाहा छ? किनकि क्लासमा भनेको जुन हल्ला हुन्छ है, सबैजना एकअर्कासँग बोलिरहेको हुन्छन्, सरले सबैजनालाई बुझाउनु पर्ने हुन्छ, ओहो मैले बुझेको छुइनँ कि म अरूभन्दा एभरेजभन्दा बिलो छु कि, हो त्यस्तो फिल हुनसक्छ। त्यही भएर क्लासमा नबुझ्ने टेन्डेन्सी अलिक धेरै हुन्छ कि। तर त्यही कुरा तिमीहरूले घर गएर है एकान्तमा हेर्दाखेरि चाहिँ ओहो तिमीहरूको दिमाग के हुन्छ, फ्रेस हुन्छ नि, सिम्पल। जब तिमी कुनै पनि डिभाइसमा ल्यापटपमा त्यो डेरिभेसन हेर्छौ युट्युबमा भिडियो, तब ओहो यस्तो रहेछ नि त है, सबैले बुझाएर रहेछन् भन्ने हुन्छ कि कमेन्ट बक्समा, किनकि त्यहाँ कमेन्ट धेरै हुन्छ, हो कि होइन? हो, त्यही भएर त्यो के गर्ने त भन्दाखेरि क्लासमा डेरिभेसन नबुझे पनि जस्ट कपीमा नोट बनाउने, अनि घर गइसकेपछि त्यो डेरिभेसन के रहेछ त त्यो मजाले हेर्ने, जसरी हुन्छ हेर्ने। जस्तै कसैलाई बुक पढेर बुझिन्छ, कसैले भिडियो हेरेर बुझिन्छ भने आफूलाई जसरी सहज हुन्छ त्यसो गर्ने। अब हेर है, जुन त्यो डेरिभेसन तिमीले एकचोटि बुझ्यौ त्यो बुझेर पनि हुन्न हेर है, बुझ्यौ नि त, ल ठिक छ आज बुझ्लाउ भरे गर्न सक्लाउ, तर तिमीहरूलाई मैले त्यही डेरिभेसन एक हप्तापछि देखायो भने तिमीले गर्न सक्दैनौ। दादा त्यसो के गर्ने त भनेर तिमीहरूलाई जिज्ञासा हुनसक्छ, हो कि होइन? हो नि। अब के गर्ने त भन्दाखेरि है, जुन डेरिभेसन तिमीले युट्युबमा भिडियो हेरेर बुझिसकेको छौ नि, अब त्यो एकचोटि भनेको के गर्ने त भन्दाखेरि त्यो डेरिभेसनको कपी क्लोज गरेर है आफै के रहेछ भनेर टक्कसँगले के गर्ने भन, एकचोटि डेरिभेसन प्र्याक्टिस गर्ने, नहेरिकन है, एकचोटि नहेरिकन डेरिभेसन प्र्याक्टिस गर्ने, सकिन्छ कि सकिँदैन हेर्ने है। जबसम्म आफै गर्न सकिन्न तबसम्म रिपिटेड वेमा गरेको गरे गरेको गरे गर्नुपर्छ है। अब दादा यति गरेपछि हुन्छ मतलब म भन्छु यति गरेपछि पनि हुँदैन। अब के गर्ने त यति भएपछि भन्दाखेरि आँखा चिम्म गरेर हेर त, आँखा चिम्म गरेर जुन त्यो डेरिभेसन छ त्यो डेरिभेसनलाई सरर सम्झिने हेर है। अब यति गरेपछि तिमीले पक्कै पनि बिर्सिने भए त छैन डेरिभेसन, हो कि होइन? हो नि है। ल ठिक छ, हामीले भनेको डेफिनेसन र डेरिभेसनको कुरा त गरिसक्यौँ, तर फिजिक्सको मुटु, फिजिक्सको हार्ट जुन छ नि त्यो भनेको न्युमेरिकल्स हो। हेर है, यो जुन न्युमेरिकल्स छ, न्युमेरिकल्स मजाले गर्नको लागि तिमीलाई दुई चिज हुनुपर्छ। एउटा भनेको त्यो च्याप्टरको रिलेटेड कन्सेप्ट हेर, अर्को भनेको तिमीलाई त्योसँग एसोसिएटेड फर्मुला याद हुनुपर्छ, हो कि होइन? हो। अब हेर है, कन्सेप्टको कुरा गर्दाखेरि अब एउटै च्याप्टर भनेको सरहरूले कलेजहरूमा 3-4 दिन लाएर वा 3-4 पिरियड लाएर पढाइरहनु भएको हुन्छ, हो कि होइन? हो। त्यो भएर अलिअलि कन्सेप्ट त हुन्छ, फाइन। तर दादा यो जुन फर्मुला छ, फर्मुला त मैले कहिले पनि याद गर्न सक्दिनँ मलाई भन्ला तिमीहरूले, हो कि होइन? हो नि। ल हेर है, अब म तिमीलाई फर्मुला कसरी याद गर्न सकिन्छ त म तिमीलाई त्यो हल्का आइडिया दिन्छु। हेर, जस्तै है, मलाई थाहा छ एउटै च्याप्टरमा धेरै फर्मुला हुन्छ, च्याप्टरै धेरै हुन्छ, हो कि होइन फिजिक्समा? हो नि। त्यसो दादा के गर्ने त भन्दाखेरि एउटा फर्मुलाको सेपरेट कपी बनाउने हेर है। इक्जाम नजिकै छ भने के गर्ने भन, एउटा फर्मुलाको सेपरेट कपी बनाउने अनि च्याप्टर वाइज सबै फर्मुलाहरू है, र त्यसको मिनिङ पनि लेख्नुपर्छ है, कहिले काहीँ झुकिन सक्छ है, बुझ्यो नि। त्यो फर्मुलाहरूको सिम्बल र त्यसको मिनिङ भनेको टक्क एउटा कपीमा बनाउने, लेख्ने है, अनि त्यसलाई टाइम टु टाइम रिभाइज गरिराख्ने। यति गरेपछि लास्ट मोमेन्टमा तिमीहरूले कुनै पनि फर्मुला रट्टु पर्ने हुन्न हेर है। त्यो भएर न्युमेरिकल्स भनेको सर्ट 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 रिभिजन गर्दा पनि हुन्छ। अब यसपछि तिमीले मलाई भन्न सक्छौ, दादा हजुरले भन्नुभयो न्युमेरिकल्स प्र्याक्टिस त गर्ने, तर यो जुन न्युमेरिकल्स छ यो न्युमेरिकल्स कहाँबाट गर्ने त भन्ला। हेरे म मेरो एक्सपिरियन्सको साथमा भन्दैछु, बुझ्यो नि। मैले पनि ए प्लस ल्याएको हुँ, तिमीहरूको पनि ए प्लस आओस् भन्ने मेरो चाहना छ है, बुझ्यो नि। त्यही भएर हेर, मैले चाहिँ जुन यो न्युमेरिकल्स छ, न्युमेरिकल्स भनेको सबै ओल्ड is गोल्डको गरेको थिएँ है। नेपालमा म्याक्सिमम् त्यही रिपिट नै हुने हो। हेरे ओल्ड is gold बाहेक कुनै पनि क्वेसन आएको चाहिँ मैले देखिरहेको हुन्न हेर है। आए पनि जस्ट भ्यालु चेन्ज हुन्छ, कन्सेप्ट त्यही हुन्छ, हल्का डेभिएट हुनसक्छ है। पहिले आएको क्वेसनबाट हल्का डेभिएसन देख्न सकिन्छ, हल्का हल्का क्वेसनमा मोडिफिकेसन देख्न सकिन्छ, तर जुन कन्सेप्ट हुन्छ कन्सेप्ट सेम हुन्छ, जुन हाम्रो गर्ने तरिका हुन्छ त्यो तरिका सेम हुन्छ। त्यो म तिमीलाई के भन्छु, न्युमेरिकल्स जहिले पनि ओल्ड is गोल्डबाट गर्ने हेर है। मजाले पाउँछ। मैले यो ओल्ड is गोल्डको प्रचार गरिरहेको छुइनँ है। मार्केटमा पाइन्छ, सोल्युसन पनि लिन सक्छौ, बुक पनि लिन सक्छौ, अनि सबै न्युमेरिकल्सहरू आफैले प्र्याक्टिस गर्न सकिन्छ हेर, बुझिन्छ नि। ल ठिक छ। त्यसै गरी दादा यो जुन डेरिभेसन र डेफिनेसन चाहिँ कहाँबाट आउँछ होला? हेर है, यो डेफिनेसन र डेरिभेसन पनि ओल्ड is गोल्डबाटै आइरहेको हुन्छ हेर है, बुझ्यो नि। यो डेफिनेसन र डेरिभेसन पनि म्याक्सिमम् चान्सेस भनेको ओल्ड is गोल्डबाटै आउने हुन्छ। त्यो म के गर्छु, म के भन्छु तिमीलाई, तिमीहरूले पिवाइक्युज कहिल्यै पनि नछोड्ने है। जुन पास्ट इयर क्वेसन्स हुन्छ त्यो तिमीहरूले कहिले पनि छोड्नु भएन। PYQs is very very important हेर। मेरो पालामा पनि म्याक्सिमम् 100%मा 80% के थियो, पास्ट क्वेसन्स नै थियो हेर है। न्युमेरिकल्स हल्का डिफ्रेन्ट थियो, त्यो डिफ्रेन्स पनि पुरै क्वेसन प्याटर्नमा भएको होइन है, न्युमेरिकलको प्याटर्नमा डिफ्रेन्स भएको होइन, जस्ट कन्सेप्ट हल्का मोडिफाई गरेको थियो, तर कुरा त्यही थियो है। त्यही भएर म के भन्छु, I want all of you to practice PYQs हेर। पास्ट इयर क्वेसन्स तिमीहरूले छोड्नै भएन, मस्ट टु डुमा लेख राख यो कुरालाई है त। अब अर्को कुरा आयो, मलाई के भन्छन् धेरै स्टुडेन्टहरूले भन्दाखेरि, दादा मलाई डेरिभेसन सजिलो लाग्छ, न्युमेरिकल पनि सकेसम्म गर्छु, तर एमसिक्युज एकदम हार्ड लाग्छ भन्छन्। हेर है, एमसिक्युज भनेको केही डिफ्रेन्स हुँदैन। यदि तिमीलाई थ्योरी थाहा छ, यदि तिमीलाई फर्मुला थाहा छ भने एमसिक्युजमा कुनै पनि प्रब्लम आउनेवाला छैन। हेर, फिजिक्समा आउन सक्ने एमसिक्युज के हुन्छ र? एउटा कि त थ्योरी बेस्ड हुन्छ, अर्को कि त न्युमेरिकल बेस्ड हुन्छ नि, होइन र? हो नि। अब थ्योरी बेस्ड तिमीले थ्योरीको कन्सेप्ट मजाले बुझेको छ भने त्यो आरामले सल्भ भइहाल्छ, हो कि होइन? हो नि। अनि तिमीलाई यदि न्युमेरिकल बेस्ड आयो भने फर्मुला मात्रै एप्लाई गर्यो भने पनि एन्सर आउने टाइपको क्वेसन्स आइरहेको हुन्छ है, त्यो भएर आरामले गर्न सकिन्छ। यदि तिमीलाई एमसिक्युज एकदमै हार्ड लाग्छ भने तिमीले मेरो कोर्स पनि लिन सक्छौ है, जुन चाहिँ म लास्टमा तिमीलाई त्यसको बारेमा भन्नेछु है त। ल, अब त्यसपछि मलाई स्टुडेन्टहरूले के भन्छन् त भन्दा, दादा मैले वर्षभरि पढेको पनि थिएँ, सबै गरेँ, डेफिनेसन पढेँ, डेरिभेसन गरेँ, गिभ रिजन्स पढेँ, न्युमेरिकल पढेँ, एमसिक्युज पनि प्र्याक्टिस गरेँ, तर लास्ट क्षणमा मैले केही पनि रिभिजन गर्न पाइनँ अनि मेरो एक्जाम बिग्रियो भन्थे है, बुझ्यो नि। अब यसलाई कसरी अभोइड गर्ने त नानी बाबु? हेरे, कुनै पनि सब्जेक्ट भनेको कम्प्लिटली भ्याउन सकिन्न एक दिन अगाडि इक्जामको, हो कि होइन? हो। त्यसो दादा के गर्ने त? म्याक्सिमम् प्रायोरिटी भनेको पास्ट इयर क्वेसन्सलाई दिने हेर है। म्याक्सिमम् मैले भने नि अघि 80 to 90% past year questions नै आइरहेछ भने तिमीले के गर्नु पर्यो, त्यो जुन दिन छ त्यो दिन भनेको हरेक च्याप्टरबाट पास्ट इयरमा आएको क्वेसन्सहरू म्याक्सिमम् प्रोभाबल क्वेसन्सहरूलाई मात्र प्र्याक्टिस गर्ने है, बुझ्यो नि? सेम प्रकारको न्युमेरिकल्सहरूलाई प्र्याक्टिस गर्दै नबस्ने, स्किप गरिदिने है, एउटै एउटै प्रकारको छन् भने, बुझ्यो नि? त्यही भएर इक्जामको अघिल्लो दिन भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट है, मस्ट टु do वाला चिजहरू मात्र गर्नु पऱ्यो तिमीहरूले। एमसिक्युजहरू अब प्र्याक्टिस गरेर काम छैन, एक दिन अगाडि काम प्र्याक्टिस गरेर हुन्छ त? हुँदैन। हेर, त्यसो के गर्ने त? जस्ट इम्पोर्टेन्ट डेरिभेसन्सहरू रिभाइज गर्ने, डेफिनेसन सर एकचोटि हेर्ने, अनि के गर्ने भन, न्युमेरिकल्स प्र्याक्टिस गर्ने हो नि। यति गरेपछि त सकिहाल्यो। गिभ रिजन्स अलिअलि हेर्दा भयो हेर। अनि मलाई कतिजनाले के भन्नुहुन्छ त भन्दाखेरि, दादा मैले मजाले पढेको थिएँ तर म जब इक्जाम हल गएँ म आत्तिएर मैले इक्जाम बिगारेँ। हेर है, यो कुराहरू एकदमै नर्मल हो। यो आत्तिनु भन्ने कुरा एकदमै नर्मल हो। किन भन? किनकि इक्जामबाट सबैलाई डर हुन्छ, तिमीलाई पनि हुन्छ, मलाई पनि हुन्छ, हो कि होइन? हो हेर। तर जब तिमी इक्जाम हलभित्र पुग्छौ, यदि तिमीलाई आफूले आत्तिए जस्तो, आफूलाई पसिना आए जस्तो लागिरहेछ भने तिमीले के गर्ने भन, एकदम लामो सास फेर्ने, टेक अ डिप ब्रेथ है। अनि तिमीले के गर्नु पर्यो? हो, यस्तो इक्जाम भनेको लाइफभर चलिरहेको छ, हामीले आत्तिएर हुन्न भनेर आफूले आफूलाई के गर्ने भन, काउन्सिल गर्ने। यति भएपछि भनेको अवश्य तिमीहरू डराउनेवाला छैनौ। एक दिन डराउँछौ, अर्को दिन डराउँछौ, त्यसपछि त डराउनु हेर। अब हेर है, अब अर्को चिज भनेको इक्जाममा न्युमेरिकल गर्न त गरिन्छ, फर्मुला राइट हानिन्छ, तर कहिलेकाहीँ के हुन्छ, न्युमेरिकल इरर्स आइदिन्छ है। क्यालकुलेटर दबाउँदाखेरि कुनै पोइन्ट वा कुनै लेटर होइन, कुनै नम्बर डिजिट मिस्टेक भएर हाम्रो एन्सर उल्टो आइदिन्छ। तथा यसलाई कसरी अभोइड गर्ने हेरे, अब यसलाई अभोइड गर्न भनेको 100% सकिन्न। किन थाहा छ? किनकि हामीलाई त्यो जुन इक्जामिनेसन हुन्छ र इक्जामिनेसनको लागि जुन टाइम दिएको हुन्छ त्यो एकदम प्याकम प्याक हुन्छ, हो कि होइन? जस्तै हामीलाई त्यो क्वेसन्सहरू गर्ने भ्याइरा हुन्न त्यो टाइममा, फेरि रिचेक त गर्न सकिन्न। त्यही भएर त्यसमा के गर्ने त? क्यालकुलेटरमा कुनै डिजिट दबाउनुभन्दा अगाडि है, बुझ्यो नि, कुनै डिजिट दबाउनुभन्दा अगाडि तिमीले भनेको क्यालकुलेटर एकचोटि हेर्ने, त्यहाँ कुनै अगाडि डिजिट केही छ कि छैन भनेर। अनि जब तिमीहरू एन्सर निकालिसक्छौ नि, त्यो एन्सर निकाल्दाखेरि एकदम कन्सियसली हेर्ने है, कपी र क्यालकुलेटरमा के थिचिरहेको छ त्यो कुरा मजाले हेर्ने। कहिलेकाहीँ भनेको यस्तो मिस्टेकले गर्दाखेरि एकदम मार्क्स घटेर आउने हुन्छ। त्यही भएर तिमीले के गर्नु पर्यो, सकेसम्म न्युमेरिकल इरर्सहरू जति हुन्छ त्यो भनेको अभोइड गर्न खोज्नु पर्यो है। अनि जब एन्सर आउँछ नि न्युमेरिकल्समा, एन्सर आएपछि 10 क्वेसनले के सोधेको छ त्यो देयरफोर त्यो लेखिदिने कि, यति लेखेपछि के हुन्छ, टिचरलाई भनेको पोजिटिभ इम्प्याक्ट पर्न सक्छ है, इन्फ्लुएन्स राम्रो हुन्छ। त्यही भएर के हुन्छ, मार्क्स एकदम स्कोर हुन्छ, 0.5 पनि काटिँदैन न्युमेरिकल्सबाट है त। अनि कुरा आयो डेरिभेसनको। डेरिभेसनमा जुन डायग्राम हामीले बनाउनु पर्ने हो त्यो डायग्राम बनाउनु पर्छ हेर है। त्यो डायग्राम बनायो भने तिमीलाई फुलमा फुल दिनुहुन्छ सरहरूले डेरिभेसनवालामा। अनि तिमीलाई अर्को कुरा पनि थाहा होला, जब तिमीहरू डायग्राम बनाउँदै डेरिभेसन गर्छौ तब तिमीलाई मजाले याद पनि हुन्छ लामो समयको लागि, हो कि होइन? हो। त्यही भएर सकेसम्म के गर्ने भन, डेरिभेसनमा डायग्राम बनाउन खोज्ने है। अनि इक्जाम सिटमा भनेको जब तिमीहरू गर्छौ नि क्वेसन्सहरू तब सकेसम्म त्यसलाई अर्डरमा गर्न खोज्ने है, बुझ्यो नि, 1 2 3 4 हुँदै हुँदै जाने है। किनकि कहिलेकाहीँ तिमीले 1 3 4 अनि 2 लाई चाहिँ लास्टमा लेखिरहेको हुन्छौ, कहिलेकाहीँ टिचरले त्यो मिस गर्न सक्नुहुन्छ है। त्यही भएर तिमीले के गर्नु पऱ्यो भन, सबै कुरा सकेसम्म अर्डरमा राख्न खोज्ने। दादा अनि आएन भने के गर्ने भन्ला, हो ग्याप छोडिदिने, केही त छैन है। त्यही भएर ग्याप छोड्दै अगाडि बढ्दै बढ्दै गर्नु पर्यो। मलाई थाहा छ म्याक्सिममलाई फिजिक्स एकदम हार्ड लाग्छ, हो कि होइन? तर तिमीले भनेको जब फिजिक्समा इन्ट्रेस्ट दिन थाल्छौ नि, ओहो जब फिजिक्सको कन्सेप्ट बुझ्न थाल्छौ नि, तिमीलाई फिजिक्स एकदम इन्ट्रेस्टिङ लाग्छ है, सबै कन्सेप्ट त रहेछ नि जस्तो हुन्छ, बुझ्यो नि? अनि त्यसपछि भनेको तिमीलाई जब फर्मुला पनि सबै कण्ठ हुन्छ, न्युमेरिकल्स त केही नै होइन रहेछ, न्युमेरिकल्स त जस्ट औँलाको काम रहेछ है, टक्कसँगले क्यालकुलेसन गरेर टक्क एन्सर निकालिदिने वाला काम रहेछ भन्ने तिमीलाई लाग्छ। I hope तिमीलाई यो भिडियोले एकदम हेल्प गर्छ है, बुझ्यो नि? अनि यो भिडियो हेरेर कसले ए प्लस फिजिक्समा ल्यायो, प्लिज एभ्रिवान सबैजनाले कमेन्ट बक्समा लेख्नु पर्यो है त ल। अनि तिमीहरूले इक्जाम सकिसकेपछि, आफूले फिजिक्सको इक्जाम सकिसकेपछि तिमीहरूको यो सबै ट्रिक्सहरू फलो गर्दाखेरि फिजिक्सको इक्जाम कस्तो भयो है, हेल्पफुल भयो कि भएन यो मैले दिएको सबै टेक्निक्सहरू, त्यो पनि सबैजनाले कमेन्ट बक्समा लेख है त ल। I hope सबैजनालाई यो भिडियोले हेल्प गर्नेछ र यदि तिमीहरू यस्तै भिडियोहरू चाहन्छौ भने प्लिज एभ्रिवान सबैजनाले कमेन्ट बक्समा लेख है, तिमीहरूलाई के टपिकमा भिडियो चाहिन्छ अनि मेरो एक्सपिरियन्ससँग रिलेटेड हरेक कुराहरू म भिडियोको साथ लिएर आउनेछु। हस् त, धन्यवाद।